नानुलाई हेर्दै खाउँ खाउँ लाग्छ। हेलो हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel again in new day new vlog। म चाहिँ आरती मगर फ्रम म्याग्दी देवस्थानदेखि, अनि तपाईँहरूको सामु फेरि नयाँ दिनको भिडियो लिएर आइसकेँ है साथीहरू। अनि सन्चै हुनुहुन्छ? I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथ मैले चाहिँ आजको भिडियो स्टार्ट गर्दैछु। अनि तपाईँहरूको गाउँठाउँतिरको नयाँ नौलो हालखबर के छ साथीहरू? ए मेरो त बाबु बिरामी परेर साथीहरू ज्वरो झिकेर भाइरल ज्वरोले भेटाइछ क्या अरे साथीहरू। मेरो बाबुलाई त केही गर्न दिएको छैन, राति गत्तिले सुत्न पनि दिएको छैन साथीहरू। के गर्नु अब, केटाकेटी बिरामी पऱ्यो भने साह्रै गाह्रो हुने कि साथीहरू, नसुत्न पाइने गाह्रो छ। किन जान्न त बाबु? यो खेलाउनमा परेको यहाँ अगाडि भन्छ कि जाँदै जान्न नि त, यो त यहाँ जाने होइन होला ए ल गयो। बाबुको औँठी रे साथीहरू यो चाहिँ। म चाहिँ अब यहाँ आटो कोलाउन जाँदैछु अब। ल आइया खसी किन आयो? अबे घुम्ने पो नि, अबे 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 यस्तो मान्छे छन्। मेरो छोरा फेरि बिरामी पऱ्यो नि, एकदम चाँड मरिसक्यो साथीहरू, त्यस्तो खासै त्यति दुःख दिन्न। हेलो भन्दै उता उता मेरो कहिले छोरा नि, मेरो छोरालाई ज्वरो आएको अरे नि, औषधि खान्छ हौ? औषधि खाने किन खाने? किन मेरो बाबुले हिजो बेलुका औषधि खाएको आज खाने है? किन औषधि खाएको सन्चो हुन्छ नि, औषधि खाएको सन्चो हुन्छ। ल जाऊ त, म अब आटो कोलाउँछु ल। अब म आटो कोलाउन जाँदैछु गाइजहरू। अब खान त परिगयो, के गर्नु होइन, खान त परिगयो। साथीहरू मैले चाहिँ आटो छिन्काइसकेँ, पिठो छुट्याइसकेँ, आटो र पिठो छुट्याइसकेको छु। अब यसलाई चाहिँ मजाले धोइ पखाली गरेर बल्ल पकाउनु पर्छ ल। तिमीले नखाने हौ? तिमीले नखाने हौ?
के?
आटो हो।
कोहीको छोराखेरि लाउरा फर्किन्छ।
हेलो साथी, तिमी किन आएको यता? साथी, मेरो छोरालाई भोक लाग्यो र?
त्यो मात्र हात
यहाँनिर आएर भन्नु।
पोल्दै मजाले।
चारोमा चानो पर्छ क्या हो?
आटो
गङ्गा गङ्गा।
यता फेरि सिस्नो पाक्न लागेको छ साथीहरू, सिस्नो पकाउँदै छन्, सुरु गर्दैछन् सिस्नो।
यत्रो सिस्नो तिर्ने मान्छेले त फेरि यस्तो सिस्नो तिपिरहेको छ नि।
ए यता आमा, यो चाहिँ छोरीले टिपेको सिस्नो रे, पुरा यस्तो नि टिप्दैछ जौ जौ नि टिपिरहेको छ त गङ्गा त जौ।
ए
ए यता सिस्नो पाक्दैछ। ल साथीहरू, हामीले चाहिँ खाना पकाएर सिस्नो आटो पकाएर पनि खान लागेको। ल यसरी खाँदै खाना होइन, खाँदै होइन, खान लागेको। बाबुले बिरामी परेर हैरान पारेछ, तैपनि खाना खाँदैछ बिचरा। मेरो छोरा त कति लाने देखिछ र। अब किन देखेको नि बाबु, खाऊ न मामा खाऊ नि त, गर्ने औषधि खाएर नि त सन्चो हुन्छ छोरा। आ खाना खाँदैछौ आयुष ने, आयुषको चापमा राख्नु पऱ्यो ए होइन, आयुष चाकमा राख्नु पऱ्यो भनेको त झन् के गर्छ र। यसरी मजाले मुछेर हाम्रो चाहिँ साथीहरू आज केही काम भएन है, कोही राजा साहब बिरामी परेर बोक्न लगाएर दिनैभरि गरेर हैरान छ। त्यही माथि हिजो बनाएको भिडियो एडिट गर्दै थिएँ साथीहरू, मलाई किन नलागेको, उनी मात्रै जाने र मलाई पक्काउने भर्ती छैन भन्दै रुँदै गर्छन् यहाँ। त्यही भएर मैले बोकेको ज्वरो आएछ कि साथीहरू, भएर ज्वरो आएछ कि के आएछ। यो केटाकेटी पढ्दा, केटाकेटी बिरामी पर्दा साह्रै झ्याउ लाग्ने नि। सियान पनि छारेछ यता। अब यस्तै गर्दै बसेछौँ हामी त साथीहरू आज त, न यता न उता, यता न उता, हातमा जुत्ता भने जस्तो पो भयो त ग्याठे नि। यता फेरि हाम्रो नबिना मिसले पुरा डुनट पकाउँदैछन् कि ऊ डुनट खाने भए आउनु है साथीहरू हाम्रो घरमा। यसरी तरुनीले पुरा पकाउँदैछन् डुनट। कस्तो राम्रो राम्रो भएको छ कि साथीहरू। यो चाहिँ सेकेन्ड चोटि हाम्रो घरमा डुनट पाकेको।
हजुर,
पहिला त अलि अलि काँचो, अब हुन त सुरुमा त्यति राम्रो जे जुन चिज भए पनि सुरुमा हुँदैन, अनुभव हुँदै गरेपछि गर्दै गरेपछि हुने राम्रो नतिजा आउने हो साथीहरू। जे कुरामा पनि त्यस्तै भएको छ नबिना मिस, छैन?
यस यस।
ए आज त दामी दामी हेर्दै खाउँ खाउँ लाग्ने डुनट पकाउँदैछन् नबिना मिसले। यसरी पाकेको छ, खाने भए आउनु होला के अरे कोही कोही। यसरी बनाउँदैछन् होममेड डुनट। ए मैले चाहिँ जिन्दगीमा कहिले पकाएको छैन, नबिना मिसको पनि सेकेन्डचोटि हो यो डुनट पकाएको। अनि यसमा के के हालेर पकाउनु भयो नबिना मिस? पकायौ?
चिनी, नुन, मैदा, इस्ट राखेर बनाएको ल।
ए यो डुनटको एकदम मङमङ बास्ना आउँछ नि साथीहरू, त्यो चाहिँ के रे त्यो मसला
इस्ट इस्ट
इस्ट हो कि के हो रे? अब
ला डरिन्छ झन् झन्।
के हो रे साथीहरू, अब जहिले के बनाएर खाने गर्ने भए पो खानेकुराको नाम थाहा हुन्छ होइन साथीहरू। अब कहिले नखाने त्यही भएर खासै नाम पनि थाहा छैन। नबिना मिसले चाहिँ यहाँ बनाउँदैछन् यसरी डुनट। मैले चाहिँ बाबुलाई बोकेर बसिरहेको छु। आज त शनिबार पनि भयो नि त, त्यही भएर नबिना मिसको छुट्टी पनि भयो, त्यही भएर पकाउँदैछन् डुनट नि मजाले।
यस्तो कि के जात्यो र मैदा चिनीहरू मजाले घोलेर भिजाउँदाखेरि एकदम ठुलो फुल्लेर बस्दो रहेछ साथीहरू। त्यसपछि राम्रो डुनुट हुँदो रहेछ। ल
तिमीले राजालाई पनि किन छन्छौ र का?
राजा साहब गल्ती भयो, माफ पाऊ भन्दै त आयुष किन खान्न र तिमीले त खायौ र?
एउटा खै मैले त एक त मसिनो तिनवटा मलाई खाएको त नि त सुरुमा हालेको।
यस्तो पो हो
कहाँ एउटाको कुरा गर्छु यार। पानी तात्दैछ क्या, अब लिक्छ होला।
मारेको न र एकछिन त हाम्रो सेलान दिनु त। ए
तिमीलाई नि भात।
अन्ना
हामीले चाहिँ साथीहरू डुनोट र चिया खाँदैछौँ। खाजा
सिनन छ फेरि।
सिस्नु छ साथमा बिहानको यो यसरी खानेकुरा खानुपर्छ कि अर्ग्यानिक।
ओ दिदी सिनन किन
यो तल मान्छेलाई कति खानु लाग्छ तिमीलाई के थाहा।
अलि राम्रो बोल्न कि तपाईँको मुखलाई आँखा फुल बुझ्छ नि त खानु।
बोली यस्तै छ त नगर्छ त।
हाम्रो राजा साहबलाई के भएको छ?
ज्वरो आएछ।
हाम्रो खानेकुरा पुरा यस्तो छ साथीहरू। यहाँ चाहिँ यसरी खाँदैछौँ खानेकुरा। अब के गर्नु, खानै पर्यो, फेरि
है के नुन हाल्छ र त्यस्तो।
हाई।
मागिहाल्छ।
अर्को छैन चाहना खानेकुरा बनाउनु।
अर्को छ नि त खानेकुरा बनायो नि त
उहाँको फेरि छुट्टै छ।
छुट्टै संसार छ क्या यहाँतिर।
उहाँले खाँदै हुनुहुन्छ फ्राई राइस।
यहाँले खाँदै हुनुहुन्छ पकवान र चिया। हामी खाँदैछौँ, म खाँदैछु सिस्नु र डुनट। र के भएको उता जाऊ ल,
खाने तिमीले यो?
के छ र छोरा त्यस्तो गरेर गरेर ल गीत गाइदेऊ न एकपल्ट। मेरो छोरा दामी गीत गाउँछ कि, ल गीत गाउ त।
1, 2, 3, 4, 5,
ल 1 2 3 ल।
1, 2, 3, 4, 5,
पल्टन बाजा छिट्टै आऊ कान्छ, बेलुका मान्छे
तिमी 4,
छिट्टै आऊ कान्छ, तिमी मलेका मान्छे।
चट चट चट।
अरे अन्ना र
अन्त फुललाई फुलमा
यस्तो नाच्ने।
तिमी बिना
बोरा चाहिँ 30-30 रुपियाँ नि केरातीलाई गीत गाउनुपर्छ र के।
सुन्तला श्रेष्ठको छोरीहरूको हुन्छ।
अस्तिमा अर्को चाहिँ टिकटकमा पनि देखेको थिएँ कि मैले, जस्तो सोर बहिनी यो केराती छिट्टो गीत गाउनुपर्छ अरे नि सिकाऊ।
आफ्नो त केटा थियो बाबु।
धेरै कुरा नसिके पनि केही कुरा सिकाउ साथी हो।
तिमी बिना
मेरो छोरा अघि लतरा नपरे त त्यस्तो गीत गाउने भइसक्ने
मार ल मार त ग्यासमा।
तात्किन तात्दैन ल।
तातेछ।
पक्का त ओत्री सबभन्दा ग्यास फोहोर पनि यो रहेछ भन्ने प्रमाणित भयो।
रे।
सबसे धेरै ग्यास फोहोर गर्ने जहरी रहेछ भन्ने प्रमाणित भयो त।
भक्क त खदाले मस्त।
आसम्म
उहाँ त म।
हुँदा हुँदा ताते सब बाँध्यौँ। आफ्नो छोरी खुट्टाकै कमाल देखेर रहेछ।
देखिन
आज के मिठो मिठो लाग्छ र नि।
उसको जाँगे।
के पो नदेख्ने चिज नदेखाएको।
भात।
आफू त मान्छे यस्तो।
हामी त मान्छे पनि यस्तै।
ल
धेरै लजाउने।
उता
किन बाबु उता फर्केको?
बाबु
छ का चन्द्र छ।
छैन का जलिन्छ एउटा ल इमाल दाइलाई
म त फाल्टु त
कपिला।
होइन के ए
ल बाबु उता खर्च
यता फर्के, यता फर्के। अब बाई बाई गर्ने। अब यता फर्क्यो कि मतिर?
खाँदैन।
थाल ल्याउ त।
उता तातो छ र।
मेरो दुन दुन दुन, म तलमा जान्छु।
नसक्नु छ।
किन जाने र तलमा हिँड्दाखेरि ल।
छिटो खानु त, मैले जानै नगरे नि त।
सुक्निनु।
तल न म त बेलुका बेलुका जाने।
ए
मगाइ लैजाने त म।
आन्ना घर
आन्यो।
नसक्नु आन्नु नि त।
ल साथीहरू, हाम्रो खाजा खाने काम चाहिँ जारी रहनेछ। अब चाहिँ म भिडियो पनि बन्द गर्छु। हाम्रो राजा साहबले उता नथेला मलाई भन्दैछन् यहाँ। अनि आजको भ्लग चाहिँ जे जस्तो भए पनि माया गरिदिनु होला भन्दै अब चाहिँ भ्लग पनि बन्द गर्छु साथीहरू। सो अब भोलि पर्सि के कस्तो हुन्छ तपाईँहरू सामु लिएर आउने नै छु। तर आजलाई bye bye. Thank you for watching my vlog.
आया।
Bye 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 bye. खै त बाई बाई गरेको आयुले?
Bye bye.
Bye bye.
खै त आयुले? Bye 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 bye. अँ हजुर गरिसक्यो नि। नसक्नु छ आजकलका केटा।